मृत्यु जीवनको सबैभन्दा ठूलो र अकाट्य सत्य हो, जसको सामना हरेक प्राणीले अनिवार्य रूपमा गर्नुपर्छ। हामी अरूको मृत्युलाई गम्भीर रूपमा लिन्छौँ, तर आफ्नो अन्त्यको बारेमा विरलै मात्र चिन्तन गर्छौँ। जन्मसँगै सुरु हुने यो यात्रा एउटा निश्चित बिन्दुमा गएर टुंगिन्छ। हामी जतिसुकै बलिया, स्वस्थ वा बुद्धिमान भए तापनि बुढ्यौलीको प्रक्रियाले हामीलाई खिच्दै लैजान्छ र अन्ततः हामी मृत्युको सामुन्ने समर्पित हुन बाध्य हुन्छौँ। मृत्यु आफैमा एउटा गहिरो रहस्यको पोको हो। सायद यही अनिश्चितताले गर्दा धेरैजसो मानिसहरू यसबाट डराउँछन्। जुन ठाउँको बारेमा हामीलाई कुनै ज्ञान छैन, जहाँ के पर्खिरहेको छ भन्ने स्पष्ट छैन, त्यहाँ जानु भयावह लाग्नु स्वाभाविकै हो। मृत्युपछिको संसार पनि त्यस्तै अपरिचित ठाउँ हो। त्यसो भए मृत्युपछि कुनै जीवन छ होला त? स्वर्ग र नर्कको अस्तित्व छ वा यो केवल अनन्त शून्य मात्र हो? यी प्रश्नहरूको जवाफ दिन असम्भव छ। हामी नवजात शिशुलाई जन्मनु अघिको अवस्थाको बारेमा सोध्न सक्छौँ, तर यो संसार छोडेर गएका व्यक्तिलाई मृत्युपछिको जीवनबारे सोध्न सकिँदैन। यही कारणले गर्दा हामी मृत्युपछिको अवस्थाको केवल कल्पना मात्र गर्न सक्छौँ। धर्मग्रन्थहरूमा शरीरको अस्तित्व समाप्त भए पनि आत्मा कहिल्यै मर्दैन भन्ने उल्लेख छ। स्वर्ग र नर्कको चर्चा पनि प्रशस्त पाइन्छ। यी विश्वासहरूले करोडौं मानिसहरूलाई सान्त्वना दिएका छन्, तर यिनलाई वैज्ञानिक रूपमा प्रमाणित गर्ने कुनै आधार छैन। यद्यपि आधुनिक चिकित्सा प्रविधिको विकास सँगसँगै अस्पतालको बेडमा केही समयका लागि चिकित्सकीय रूपमा मृत, क्लिनिकली डेड भएर पुनः यस संसारमा फर्किएका घटनाहरू बढ्दै गएका छन्। यी व्यक्तिहरूका अनुभवहरू मृत्यु अनुभूतिले मृत्युपछिको जीवनको बारेमा केही रोचक सङ्केत दिन्छन्। कहिले त्यो ठाउँमा पूर्ण शून्यताको अनुभव गरेको बताउँछन् भने कहिले आफ्नो अनुभवलाई विस्तृत र रोमाञ्चक रूपमा वर्णन गर्छन्। विभिन्न संस्कृति र समयका मानिसहरूले अनुभव गरेका केही प्रमुख मृत्यु अनुभूति घटनाहरूले चेतनाको अस्तित्वबारे नयाँ बहस सिर्जना गरेका छन्। पाम रेनोल्ड्स, सन् 1991, अमेरिकी गायिका, गीतकार, जसको मस्तिष्कको शल्यक्रियाका लागि शरीरको तापक्रम घटाई मस्तिष्कको गतिविधि पूर्ण रूपमा बन्द गरियो। मस्तिष्क निष्क्रिय रहेको अवस्थामा पनि उनको चेतना शरीरबाट बाहिर निस्कियो र उनले शल्यक्रिया कक्षका औजार र कुराकानी स्पष्ट रूपमा सुनेको र देखेको बताइन्। किकुची चुरुहितो, जापानी नागरिक जसले 3 पटक मृत्यु अनुभूतिको अनुभव गरे। 30 मिनेटसम्म मृत घोषित भएको समयमा शरीरबाट चेतना बाहिर निस्किएर खोला र फुलबारी जस्ता सुन्दर दृश्यहरू उनका अनुभवमा जोडिएका छन्। एलन स्टोक्स, साइकल चलाउँदा हृदयघात भएर दुर्घटना हुँदा मृत्यु अनुभूति अनुभव गरे। उनले एउटा अँध्यारो सुरुङ पार गरेर उज्यालो प्रकाशको बीचमा सुन्दर बगैँचामा मरिसकेकी हजुरआमालाई भेटेको वर्णन गरे। मृत्यु अनुभूति रिपोर्ट गर्ने मानिसहरूमा प्राय यी लक्षणहरू सामान्य रूपमा पाइन्छन्। परमानन्दको अनुभूति, शारीरिक पीडाबाट मुक्ति र अतुलनीय आनन्दको अनुभव, शरीर बाहिरको अनुभव, आउट अफ बडी एक्सपिरियन्स, उच्च गतिमा अँध्यारो सुरुङ जस्तो वस्तुबाट गुजर्ने अनुभव, प्रकाशको सामना, चम्किलो संसारमा प्रवेश गर्नु, जीवनको सम्झना, आफ्नो जीवनका घटनाहरू स्लाइड सो जस्तै देख्नु, पारलौकिक उपस्थिति, परमेश्वर, आत्माहरू आदिको उपस्थिति प्रस्तुत गरेका छन्। मृत्यु अनुभूतिको घटनाक्रमले चेतनालाई मस्तिष्कबाट अलग राख्न सकिन्छ कि सकिँदैन भन्ने गहन प्रश्न खडा गरेको छ। हार्वर्ड मेडिकल स्कुलमा 15 वर्षसम्म सहयोगी प्राध्यापकको रूपमा सेवा गरेका न्युरोसर्जन डाक्टर एबेन एलेक्जेन्डरले 2012मा आफ्नो मृत्यु अनुभूति अनुभवमा आधारित एउटा पुस्तक प्रकाशित गरे, जसमा उनले मृत्युपछिको जीवन छ भनी तर्क गरे। उनको पुस्तक न्युयोर्क टाइम्सको टप बेस्ट सेलर बन्यो। मृत्युपछि आत्माको गन्तव्य के हुन्छ भन्ने प्रश्नको उत्तर खोज्दै भौतिकशास्त्री रोजर पेनरोज र एनेस्थेसियोलोजिस्ट स्टुअर्ट ह्यामरअफले एउटा क्रान्तिकारी सिद्धान्त प्रस्तुत गरेका छन्। उनीहरूका अनुसार हाम्रो चेतना, आत्मा मृत्युपछि अन्तरिक्षमा फैलन्छ। हाम्रो मस्तिष्कमा माइक्रोट्युब्युल भनिने अत्यन्त सूक्ष्म संरचनाहरू छन्। तिनीहरूभित्र रहेको क्वान्टम जानकारी नै हाम्रो चेतना हो। यो क्वान्टम चेतना प्राथमिक कणहरूभन्दा पनि सानो पदार्थ हो र यसमा समय वा स्थानद्वारा बाँधिएका सामान्य गुणहरू छैनन्। जब शरीरका महत्त्वपूर्ण कार्यहरू बन्द हुन्छन् र मृत्यु हुन्छ, यो क्वान्टम जानकारी हराउँदैन, यो विशाल अन्तरिक्षमा फैलन्छ। झनै अचम्मको कुरा के छ भने यो चेतना अर्को जीवित प्राणीको चेतनाको रूपमा पुनः प्रयोग हुन सक्छ। मृत्युपछि के हुन्छ भन्ने विषयमा धेरै परिकल्पनाहरू र सिद्धान्तहरू अगाडि राखिएका छन्, तर तीमध्ये कुनै पनि निर्णायक रूपमा प्रमाणित हुन सकेका छैनन्। हामी जीवित रहुन्जेल यसको पूर्ण निश्चितताका साथ जवाफ पाउन सक्दैनौँ। सायद यही अनिश्चितता नै जीवनको सुन्दरता हो, जसले हामीलाई जीवन बाँच्नुको महत्त्व र अर्थ बुझाउँछ। जब हामी मृत्युपछिको जीवनको बारेमा सोच्दछौँ, हामी स्वाभाविक रूपमा चाहन्छौँ कि त्यो सुन्दर, शान्तिपूर्ण र खुसीको ठाउँ होस्। यो गहन चिन्तनले एउटा भिन्नै दर्शनतर्फ औँल्याउँछ। मृत्युपछिको जीवन हामी जीवित मानिसहरूको सामूहिक चेतना, आशा र विश्वासद्वारा सिर्जना हुन्छ। यो एउटा गहन र चिन्तनशील विषय हो, जसले हामीलाई जीवन र मृत्युको शाश्वत सम्बन्धको बारेमा नयाँ र फरक दृष्टिकोणले सोच्न प्रेरित गर्छ।